सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस् सुन्दर बिहानी दिनको लागि। फाइनली म चर्चमा आइसकेको छु, मिलाएर रेडी भइसकेको छ। केही समयपछि यो यहाँ सेवा सुचारू हुनेछ। परमेश्वरले बस्दै गर्दाखेरि म यहाँको अगुवा पनि भएको नाताले छोटो वचन प्रचार गर्ने अगुवाई गर्नुभयो, जसले गर्दा यहाँहरूमा छोटो वचन पनि लिएर आएको छु। यसलाई अन्तिमसम्म हेरेर सेयर पनि गरिदिनु होला। आजको वचन एकदम विशेष रहेको छ। आजको वचनको शीर्षक छ कुलतबाट, यानि कि लागु औषधबाट, कुनै पनि नसालु पदार्थबाट कसरी छुटकारा हुने। यो वचनको शीर्षक किन तपाईँहरूमाझ प्रस्तुत गरेँ त भन्दा म स्वयं झन्डै 13 वर्ष, म स्वयं एउटा पूर्व लागु औषध प्रयोगकर्ता हो। म स्वयं झन्डै 13 वर्षसम्म लागु औषधको शिकार भएर जीवन बिताइरहेँ। त्यसबाट निस्किनको लागि विभिन्न कुराहरू अपनाएँ। मैले दुई दुई पटक सुधार गृह गएँ, जेल गएँ, समाज सामाजिक कानुनी हरेक यातनाहरू सहनु पऱ्यो। जति गर्दा पनि त्यसबाट निस्किन सकेन। सुधार गृह गएँ भन्दैमा सुधार गृह नराम्रो हो भन्न खोजेको होइन, तर त्यहाँबाट पनि मलाई त्यो कुलतबाट निस्किने एउटा चाहिँ कुनै पनि तरिकाबाट म निस्किन सकेन। त्यसैले आज म जस्तै लागु औषधमा फँसेका विभिन्न मानिसहरू, युवा युवतीहरू छन्, उनीहरू पनि कसरी एउटा यसबाट निस्किने भन्ने उनीहरूको पनि चाहना इच्छा छ, जसले गर्दा यी लागु औषधमा फँसेका तमाम यस देशका, यस सैनामैना नगरका, यस नेपाल देशका तमाम युवा युवतीहरू जो कोही पनि यदि लागु औषधबाट, कुलतबाट छुटकारा हुन चाहनुहुन्छ भने विशेष तपाईँको लागि भिडियो, तपाईँले जसले जतिजनाले यो भिडियोलाई हेरिरहनु भएको छ, तपाईँले पनि यो लागु औषध दुर्व्यसनमा फँसेका युवा युवतीहरूमाझ पुर्याइदिनु हुन पनि अनुरोध गर्दछु। म लागु औषधमा फँसेको केही समयपछि 2.5-3 वर्षपछि मलाई यसबाट निस्किन मन लाग्यो, तर म चाहिँ चाहेर पनि निस्किनै सकेन। निस्किने मन थियो तर निस्किन सकेन। जस मैले परमेश्वरको एउटा वचन वक्ता दास, परमेश्वरको दासले मलाई भेटाउनु भयो र उहाँले परमेश्वरको बारेमा बताउनु भयो। अनि परमेश्वरको बारेमा उहाँहरूको कुराहरू सुन्दाखेरि हृदयमा हलचल नै मचियो। जब मैले उहाँले भन्नुभएको परमेश्वरको वचनलाई विश्वास गरेँ र विश्वास गरेँ मात्रै बिस्तारै मेरो जीवनमा हल्का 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 परमेश्वरको वचनले काम गर्न लाग्यो। आज झन्डै एक पल पनि नसा बिना बाँच्न नसक्ने मान्छे, तर आज झन्डै 9 वर्षभन्दा बढी भएछ आज एउटा कुनै पनि निकोटिन यानि कि कुनै पनि नसा निकोटिन बिना पनि बाँच्न सकिरहेको छु। परमेश्वरलाई धेरै धेरै धन्यवाद। मैले परमेश्वरको वचन, यो वचनलाई मैले स्वीकार गरेँ, विश्वास गरेँ। परमेश्वरले मेरो जीवनमा अचम्मको काम गर्नुभयो। तपाईँ पनि यदि लागु औषधमा कुनै पनि कुलतमा फसिनु भएको छ भने परमेश्वरलाई विश्वास गर्नुहोस्, परमेश्वरको वचनमा भरोसा गर्नुहोस्। उहाँ जीवित हुनुहुन्छ, तपाईँको जीवनमा अद्भुत काम गर्न परमेश्वरले चाहनुहुन्छ। मैले पवित्र धर्मशास्त्र बाइबल मैले पढ्न लाएँ। पढ्न लगाइसकेपछि मैले यो वचन पाएँ। यो जीवनले मेरो जीवनमा फरक टर्निङ पोइन्ट ल्यायो। आज म एकदम अरू मानिसको लागि आशिषको जीवन परमेश्वरले बनाउनु भयो। रोमी 10:9 पदले यसो भन्छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। हालेलुया। येशूलाई नै प्रभु हो भनी तिमीले विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ भन्नुभएको छ। हालेलुया। म जेल जीवन बिताएँ, जेल जीवनमा ड्रग्स केसमा म जेल जीवन बिताएँ। जेल जीवन बिताउँदाखेरि मेरो मुद्दा मामला कागज सागज डकुमेन्टहरू हरेक कुराहरू तयारी भए। जबसम्म ती कुराहरू तयारी भइसकेका तिनी कागजहरूमा जबसम्म हो यो ड्रग्स मेरो हो, म ड्रग्स प्रयोगकर्ता हो भनेर जबसम्म मैले भनेन, मेरो मुखले भनेन, तबसम्म मेरो कागज प्रक्रिया अगाडि नै बढेन। जब मैले हो म ड्रग्स युजर हो, म लागु औषध प्रयोगकर्ता हो, यो ड्रग्स मैले नै बेचबिखन गर्न ल्याएको हो भन्ने खालको कुरा हो, जबसम्म मैले कानुनको अगाडि मुख खोलेन तबसम्म मेरो कागज प्रक्रिया अगाडि बढेन। जब मैले हो भनेर भने नि अनि मात्रै त्यो कानुनी प्रक्रियाहरू अगाडि बढ्यो। मैले स्वीकारेँ, हो मेरै हो, म युजर हो भनेर मैले स्वीकारेँ। स्वीकारेपछि मात्रै कानुनी प्रोसेस अगाडि बढ्यो। त्यसरी परमेश्वरको राज्यले नै यसरी नै मेरो जीवनमा काम गर्यो। उहाँ नै परमेश्वर नै, येशू नै परमेश्वर हुनुहुन्छ, येशू नै प्रभु हुनुहुन्छ, तपाईँले नै मेरो जीवनलाई बदल्न सक्नुहुन्छ भनेर उहाँको अगाडि मैले चाहिँ परमेश्वर येशू नै परमेश्वर हुनुहुन्छ भनेर मुखले स्वीकार गरेँ, आफ्नो हृदयमा विश्वास गरेँ, उहाँले नै मेरो जीवनलाई बदल्न सक्नुहुन्छ भने जिजस क्राइस्ट येशू नै प्रभु हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ भनेर मैले विश्वास गरेँ। विश्वास गरेँ लगत्तै मेरो जीवनमा बिस्तारै काम हुन लाग्यो। म एउटा लागु औषधमा फस्दाखेरि धेरै एउटा चाहिँ बाबाको खोजीमा थिएँ, धेरै गुरुको खोजीमा थिएँ, किनकि मलाई कसले मलाई यो कुलतबाट निकाल्न सक्छ भनेर धेरै बाबा धेरै गुरुको खोजीमा थिएँ होइन। फलामलाई नि गाडी चलाउँथेँ मैले, फलामलाई नि ढोग्ने, ढुङ्गालाई नि ढोग्ने, हरेक बाबाहरूलाई म मेरो दुःख सुनाउने धेरै बाबाहरूको खोजीमा थिएँ। तर कुनै पनि बाबा, कुनै पनि फलाम, कुनै पनि या चाहिँ निर्जीव वस्तुले, कुनै पनि प्रकृतिका कुराहरूले मलाई यसबाट निकाल्न सकेन। जब मैले एउटा चाहिँ येशू नै प्रभु हुनुहुन्छ भनेर विश्वास गरेँ, उहाँले मात्रै मलाई यस कुलतबाट निकाल्नुभयो, किनकि उहाँ जीवित बाबा हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। संसारको सबै बाबाहरू, सबै देवी देवताहरू, सबै बाबाहरू उनीहरू मरेर चिहानको चिहानमा रहिरहे। येशू नै मरेर फेरि उहाँ चाहिँ जीवित हुनुभयो। उहाँ नै जीवित परमेश्वर हुनुहुन्छ। जीवित चिजले मात्रै मेरो जीवनमा अचम्मको काम गर्यो। यदि तपाईँ पनि कोही पनि लागु औषधमा फस्नु भएको छ, लागु औषधको शिकार हुनुभएको छ, यसमा चाहेर पनि निस्किन सक्नु भएको छैन, यसबाट तपाईँलाई कति हो कति निस्किन मन लागेको छ भने यदि तपाईँले मैले जस्तै, मैले धेरै दुःख पाएँ लागु औषध सेवन गर्दै गर्दा, मैले जस परमेश्वरलाई येशू नै प्रभु हुनुहुन्छ, जिजस क्राइस्ट नै प्रभु हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ भनेर उहाँलाई विश्वास गरेँ, उहाँको वचनमाथि म भरोसा गरेँ, उहाँको वचनमाथि आफ्नो हृदयमा विश्वास गरेँ। विश्वासले नै मलाई मेरो जीवनमा अचम्मको काम गर्यो। उहाँको वचनले यस्तो भन्छ, लागु औषधमा फँसेका युवा युवतीहरूको लागि यस्तो भन्छ, यो वचनलाई तपाईँले हृदयमा विश्वास गर्नुभयो भने तपाईँको उद्धार हुनेछ, तपाईँको छुटकारा हुनेछ। रोमी 10:9 पदले यस्तो भन्छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। हालेलुया। मरेकाहरूबाट जीवित पार्नुभयो परमेश्वरले, जिजस क्राइस्ट यस संसारमा तपाईँ हाम्रो एउटा कुलतमा फसेको, पापमा फसेको मानिसहरूको लागि 2000 वर्ष अगाडि यस संसारमा आउनुभयो। तपाईँ हाम्रो पापको लागि, तपाईँ हाम्रो कुलतका खराबी कुराहरू सबै उहाँले आफ्ना हाम्रा अपराधहरू उहाँले लिनुभयो र उहाँले क्रुसमा उहाँले हाम्रा सबै अपराधहरू खराबीहरूलाई लगेर टाँगिदिनु भयो र उहाँ चाहिँ चिहानमा मर्नुभयो, उहाँ चिहानमा गाडिनु भयो तपाईँ र हाम्रो लागि। तर उहाँ चाहिँ चिहानमा, संसारको अरू बाबाहरू चाहिँ चिहानमा बसेको बसै गर्नु भएन, तर उहाँ चिहानबाट फेरि बौरी उठ्नुभयो। उहाँ जीवित हुनुहुन्छ। उहाँले तपाईँको जीवनमा अचम्मको काम गर्न सक्नुहुन्छ। उहाँ मरेको मरे हुनु भएन, उहाँ जीवित हुनुहुन्छ। परमेश्वरको वचनले यही भन्छ, जीवित परमेश्वरलाई तपाईँले विश्वास गर्नुभयो भने तपाईँको जीवनमा पनि सजिलै कुलतबाट छुटकारा हुनेछ। धन्यवाद परमेश्वरलाई। म यही विश्वास गर्छु, तपाईँ पनि लागु औषध कुनै पनि नसालु पदार्थमा फस्नु भएको छ भने एकचोटि घुँडा टेकेर कोठामा जानुहोस्, घुँडा टेकेर एकचोटि येशू नै प्रभु हुनुहुन्छ, म तपाईँलाई विश्वास गर्छु, तपाईँले मेरो जीवनमा काम गर्नुहोस्, तपाईँले मेरो जीवनमा कुलतबाट छुटकारा दिनुहोस्, हरेक खराबीबाट छुटकारा दिनुहोस्। एकचोटि घुँडा टेकेर कसैले नदेख्ने गरी कोठामा गएर कोठा बन्द गरेर येशू नै प्रभु हुनुहुन्छ, म तपाईँलाई विश्वास गर्छु भने आफ्नो हृदयमा विश्वास गर्नुहोस्। येशूले तपाईँको जीवनमा अचम्मको काम गर्न चाहनुहुन्छ। हालेलुया। उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँको लागि आउनुभयो, तपाईँलाई लागु औषधबाट, तपाईँलाई हरेक पापबाट, तपाईँलाई नराम्रो कुराबाट छुटकारा दिनको लागि आउनुभयो। म विश्वास गर्छु तपाईँ यदि लागु औषधको शिकार हुनुभएको छ भने तपाईँलाई सजिलै परमेश्वरले त्यो दलदलबाट निकाल्न सक्नुहुन्छ। हालेलुया। येशू नै प्रभु हुनुहुन्छ। येशूलाई विश्वास गर्नुहोस्। येशूले तपाईँको हरेक दुःख उहाँले लिन चाहनुहुन्छ। यस्तै यस्तै म आफ्नो गवाहीहरू लागु औषधमा फँसेका युवा युवतीहरूको म स्वयं युवा युवतीहरूको माझमा म स्वयं काम गरिरहेको छु। यस्तै यस्तै आफ्नो गवाही सँगसँगै लागु औषधमा फँसेका तमाम युवा युवतीहरूको लागि म वचन, उत्साहको वचन, उनीहरूलाई त्यो छुटकाराको वचन लिएर आउने नै छु। जतिजनाले हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसलाई सेयर पनि गरिदिनु होला। र मेरो निम्ति म लागु औषधमा फँसेका युवा युवतीहरूको बिचमा परमेश्वरको वचन पुर्याउने काम पनि गरिरहेको छु। सबै मेरो निम्ति प्रार्थना पनि गरिदिनु होला। सबैलाई जय मसीह।